दर्शकवृन्द, हामीले तपाईसँगको सहकार्यमा धेरै गरिब निमुखाको चुलो बाल्ने काम गर्यौँ। धेरै गरिब विपन्नको परिवारलाई न्यानो अनि छानो दिने काम गर्यौँ। हो दर्शकवृन्द, आज फेरि हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ। फेरि पनि हामी एकजुट भएर सहयोग गर्ने बेला आएको छ। आज हामी तपाईँमाझ एउटा यस्तो पीडादायक दृश्य लिएर आएका छौँ कि हेर्दा सामान्य लाग्दछ, तर वास्तविकता धेरै भयावह छ। हामीले प्रदेश नम्बर 2 को बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 4 निवासी 60 वर्षीय भूमिनन्द सिम्खडा र 35 वर्षीय निर्मला सिम्खडा सहित 6 जना परिवार 16 वर्षदेखि एउटा यस्तो घरमा बस्दै आएका छन् कि घरको छानो छ, तर छानोबाट आकाश सिधै देखिन्छ, प्वालै प्वाल परेर झ्याल जस्तै देखिन्छ। घरको भित्ता हेऱ्यो, चारैतिर प्वाल परेको छ, शौचालय छ तर बोराले पारेको। दर्शकवृन्द, यो भनिरहँदा सरकारले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको छ, तर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको न्यूनतम मापदण्ड पुरा गर्न सकेको शौचालय उपमहानगरपालिका भित्रै छैन। घरमा अभिभावक छ तर कमाउन नसक्ने अवस्थाका छन्। निर्मलाले घर नजिकै सांसद किसान श्रेष्ठको गार्मेन्ट कारखानामा दैनिक ज्यालादारीको काम गरेर बिहान बेलुकाको छाक टारेकी छिन्। छोरीहरूलाई सरकारी स्कुलमा जेनतेन पढाएकी छिन्। दर्शकवृन्द, यस्तो अवस्था देखेपछि सोही वडाका वडाध्यक्ष भोजबहादुर खत्री ईश्वरले हामीलाई टेलिफोन गर्नुभयो। उहाँले फोनमा भन्नुभयो, मेरो वडाको एउटा परिवारमा बिजोग रहेछ, तपाईँले देश विदेशमा बस्ने सहयोगी नेपाली मनहरूसम्म यो खबर पुर्याइदिनु पर्यो भन्नुभयो। हामीले भूमिनन्द सिम्खडाको घरमा पुग्दा जे देख्यौँ त्यो दृश्यमा तपाईँलाई देखाउनेछौँ। यो दृश्य हेरिरहँदा तपाईँको मन पक्कै पनि भक्कानिनेछ। वडाध्यक्ष ईश्वर केसी भन्नुहुन्छ, यस्तो घरमा 6 जनाको परिवार कसरी बसिरहेका होलान्, म कल्पनासम्म पनि गर्न सक्दिनँ। यतिका वर्षसम्म यो परिवार किन सहयोग माग्न आएनन्, मलाई अचम्म लाग्यो। वडाध्यक्ष ईश्वर केसीले भूमिनन्द सिम्खडालाई, काइला दाई, तपाईँको घर बन्छ, ढुक्क हुनुहोस्, म सबैको सहयोग लिएर तपाईँको घर बनाउँछु भनेर वचन त दिनुभएको छ। वडाध्यक्ष ईश्वर केसी हामीसँग कुरा गर्दा भक्कानिनुभयो र भावुक हुँदै गहभरि आँसु बोकेर देश विदेशमा रहने सारा नेपालीलाई सहयोगको अपिल समेत गर्नुभएको छ। दर्शकवृन्द, फेरि पनि तपाईँको सहयोगी हात अघि बढाउने बेला आएको छ। यो घर बनाउने अभियानमा हात्ती मालो गर्ने बेला आएको छ। अबको क्रममा उनी भूमिनन्दको परिवारसँग हामीले गरेको यो पीडादायक दृश्यसहितको कुराकानी देखाउँदैछौँ। दर्शकवृन्द नमस्कार। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 औराहाबाट म परमेश्वर बर्तौला। दर्शकवृन्द, जहाँ गरिबी छ त्यहाँ झनै समस्या छ। हामी स्मार्ट सिटीको कल्पना गरिरहेका छौँ, हामी स्मार्ट सिटी बनाउँछौँ भनेर कल्पना गरिरहेका छौँ, तर नागरिकहरू दिनचर्या कसरी बिताइरहेका छन्? आज यस्तै एउटा दुःखद र दर्दनाक कहानी लिएर हामी तपाईँमाझ उपस्थित भएका छौँ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 4 मा रहेको एउटा घरमा आइपुगेका छौँ दर्शकवृन्द, जहाँ निर्मला सिम्खडा र भूमिनन्द सिम्खडाको परिवार, 6 जनाको परिवार यो एउटा झुप्रो घरमा बसिरहनु भएको छ। यो झुप्रो घरको कथा र व्यथा धेरै लामो छ, धेरै कहानी छ दर्शकवृन्द। त्यो कथा र कहानी भनेको के हो भने बिहान सूर्य उदाउन नपाउँदै त्यो घामको छाया, त्यो घाम सिधै ओछ्यानमा पुग्छ। जब पानी पर्न थाल्छ त्यो पानी चुहिएर त्यो ओछ्यान भिज्न थाल्छ। र यो दर्दनाक कहानी हामी स्मार्ट सिटीको कल्पना गरिरहँदा के भइरहेको छ त? आउनुहोस् दर्शकवृन्द, यो कहानीको पछाडि हामी पुग्नेछौँ र यो घर यस्तो अवस्थामा छ जहाँ अबोध 4 बालबालिका छन् र यी 4 बालबालिकाहरू एकचोटि यो घरलाई निहालेर हेर्नुहोस् त, अनि थाहा पाउनुहुनेछ कसरी बसिरहेका छन् र कस्तो जीवनयापन गरिरहेका छन्। हामी यसको पृष्ठभूमिमा पुगेर निर्मला सिम्खडासँग यो कहानी सुरुवात गर्दैछौँ। दर्शकवृन्द, भिडियो निर्माण गरिरहँदा हामीले हाम्रो यो च्यानललाई तपाईँले हेरिरहनु भएको छ भने हामी विशेष गरी निर्मला र उहाँको परिवारलाई केही आर्थिक सहयोग पुगोस् र यो घर निर्माणमा सहयोग पुगोस् भन्ने मानवीय सेवाका लागि यो भिडियो निर्माण गर्दैछौँ। तपाईँले पनि यो भिडियो हेरिरहनु भएको छ भने धेरैभन्दा धेरै नागरिकहरू समक्ष यो भिडियो पुर्याइदिनुहोला र यो भिडियो पुर्याइदिनु मात्रै नभएर एउटा सेयर गरेर सबै माझ पुर्याइदिएर सहयोगको वातावरण निर्माण गरिदिन पनि हामी हार्दिक अपिल गर्दछौँ। र एउटा परिवार जसले जिन्दगीमा एउटा नयाँ सपना बोकेर यी बालिकाहरूले यो घरलाई आफ्नो घरभित्र बसेर एउटा सपना देख्न पाउन् र त्यो सपना पुरा गर्ने अभिलाषा बोकेर कक्षा कोठामा पुग्दै गर्दा यही घरबाट त्यो जिन्दगीको सुरुवात होस्, जहाँ उहाँको घर निर्माण हुन्छ त्यहाँबाट मात्रै यो सम्भव छ। त्यसैले तपाईँको एउटा सानो सहयोगले पनि यो परिवारको एउटा घर निर्माण हुन सक्छ। त्यसैले यो उद्देश्यका साथ हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। दर्शकवृन्द, हामीले दृश्यमा देखाइसकेका छौँ यो घरको वास्तविक कहानी। दर्शकवृन्द, आज यही घरलाई सजाएर अबोध चार बालिकाहरूलाई आफ्नो सत्मार्गमा अघि बढाउने क्रममा निर्मला सिम्खडा तल्लीन हुनुहुन्छ र आज उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र खास अवस्था के हो भनेर बुझ्नका लागि। के गर्दै हुनुहुन्छ आजकल?
अहिले काम गर्दैछु।
के काम गर्नुहुन्छ?
गाडीमा यस्तै लुगाहरू पल्टाउने अनि प्याक गर्ने त्यस्तै काम गरेको छु।
यो घरमा बस्न थाल्नु भएको कति भयो तपाईँ?
भयो 16 वर्ष भइसक्यो घरमा बसेको, 16-17 वर्ष।
17 वर्षदेखि यही चुहिने छानो र एउटा घाम छिर्ने छानोको बिचमा बसिरहनु भएको छ। वरपर घर ठडिएका छन्, त्यो देख्दा कस्तो फिल हुन्छ?
अब मनमा त लाग्छ नि, अब आफ्नो जस्तो छ त्यस्तैमा भोगेर, आफ्नो जस्तो छ त्यस्तैमा बस्नु पर्यो। अब अरूको त अब देखेर भएन, आफ्नो जस्तो छ त्यस्तैमा चित्त बुझाउनु पर्यो।
अब यही बिचमा श्रीमान पनि धेरै लामो समयदेखि थलिनु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ र विभिन्न रोगहरू पनि लागेर र काम पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। तपाईँको कमाई, तपाईँले गर्नुभएको कमाइले त घर बनाउन त पक्कै पनि सम्भव छैन होला।
सक्दैन। मेरो त अब यही बालबच्चा हुर्काउन र पढाउन नि पुगिरहेन, धकधक परिरह। यही नानीहरूलाई पढाउने खुवाउनु पियाउनु गर्दा यताउता गर्दा अहिलेसम्म नानीहरूलाई गरिरहेको छु।
कतिमा पढ्नुहुन्छ नानीहरू?
नानीहरू एउटा 7को जाँच दियो, एउटा 5को जाँच दियो, एउटा 2को जाँच दियो, एउटा 8मा, एउटा 7मा, एउटा 6मा, एउटा 8मा, एउटा 3मा। अब जाने।
पानी पर्दा के गर्नुहुन्छ?
पानी पर्दा हावाहुरी आयो भने नानीहरू अरूको घरमा जान्छन्। अब अलिअलि हावाहुरी आएपछि भागिहाल्छ, मम्मी पानी आइसक्यो अब म कसको घर जाऊँ भनेर भन्छ, रुनु मन लाग्छ। अनि जाऊ न त जाऊ भन्छ, जब पानी रोकिएपछि अनि घरमा आउँछ।
अनि खानपान,
खानपान नि अब यताउता गरेर खाइरह, धकधकै परिरहेछ।
अब तपाईँको एक्लो कमाइ छ अनि यो परिवार जुन खालको छ अनि श्रीमान पनि अशक्त हुनुहुन्छ, काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, अनि सहयोगहरूको लागि कतै यहाँले भन्नुभएको थियो कि?
भन्न त्यही अस्ति रात दियो, त्यही खायौँ हामीले। अनि अब त्यही अब अन्त अब भने भए पाइन्थ्यो होला, अब हामी भन्नलाई अब गएनौँ, अब गएको भए नि पाइन्थ्यो।
अलिकति तपाईँको पृष्ठभूमिमा जान चाहन्छु म, पुरानो कुराहरूलाई अलिकति कोट्याउन चाहन्छु। यहाँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
हजुर,
कति वर्षको उमेरमा विवाह गरेर आउनुभयो?
मेरो त त्यही 18 वर्ष 19 वर्ष कतिको थियो, उहाँ 40-45 कति वर्षको थियो।
बिहे गर्नुभएको। यति धेरै चाहिँ डिफ्रेन्ट उमेरको, एउटा फरक उमेरको व्यक्तिसँग विवाह गरेर आउनु भएको छ, घरजम गर्नुभएको छ र अनि आज यो अवस्था छ यहाँको। माइतीले सहयोग गरेनन्?
माइतीले गरिरहेछ, बेला मौकामा गाह्रो साह्रो परे बेला माइती खुर्र आउँछन्, खुर्र बेला मौकामा गरिरहन्, दाजुभाइले गरिरहन्। अब सधैँ त अब उनीहरूको पनि ऊ भइरहन्छ, आवश्यक परिरहेको हुन्छ, आपत तापत परे बेला कुद्छन्, आएर गरिरहनु भएको बुवा आमा सबैहरू।
दर्शकवृन्द, जब आकाशमा गडाङ गुडुङको आवाज आउँछ, यो परिवार को मन काम्न थाल्छ। यो कहानी एउटा कथा, यो कथा कसरी सुरुवात गर्ने, यो कथालाई हामीले भन्न पनि एकदमै मुस्किल छ। दृश्यमा देखाए जस्तो घरको छत चुइएको छ, मन कुँडिएको छ, वरपर विशाल बङ्गलाहरू छन्, त्यही बङ्गलाहरूको बिचमा एउटा सानो झुप्रो छ। त्यो झुप्रोमा अबोध बालिकाहरू छन्। समाज कतातिर गइरहेको छ हामीले तपाईँलाई भनिरहनु पर्दैन। धेरै घटनाक्रमहरू विकसित भइरहेको हामी सुन्छौँ। अनि तपाईँलाई यो घरमा बस्दा नानीहरू अब एउटा हेर्ने हो भने एकचोटि कसैले लात्ताले हान्यो भने घर पनि भत्किन्छ, मैले ढोका पनि देखिरहेको छु। यस्तो अवस्थामा नानीहरूलाई लिएर बस्दा डर लाग्दैन?
डर लाग्छ, डराइ डराइ बसिरहेको छु। डराइ डराइ अब यस्तो गर्छ, कोही मान्छे आइहाल्यो भने के होला, कस्तो हालत होला जस्तो मनमा लाग्छ।
त्यतिखेर के सम्झिनुहुन्छ?
अब के सम्झिनु, म मनमा दाबेर राख्छु, जे होला त्यही टर्ला भनेर मनमा दाबेर राख्छु। एक दिन एक दिन अब त्यस्तै परिस्थिति खप्नै पर्छ जस्तो लाग्छ।
घरमा अन्य ज्येष्ठ सदस्य यहाँको जेठी सासू के भन्नुहुन्छ अरे, आमाजु हुनुहुन्छ।
आमा चाहिँ हुनुहुन्छ।
अनि उहाँको पनि पालन पोषण तपाईँले नै गर्नु?
अब यस्तो पालन पोषण त दाईहरूले पनि गर्नुहुन्छ, नगर्ने होइन, जाम हिँड भन्छन्, तर यो जता बच्चा छ उसले भाइ बहिनी छोड्दैनन्। म यहीँ बस्छु, म यहीँ खानै नपाए पनि म यहीँ बस्छु, म जान्न दाईहरूसँग। उनीहरूले जति मिठो खाना दिए पनि आज बस्नु, म यहीँ आउँछु, म बस्दिनँ। म कसै बहिनीहरू स्कुल गए, स्कुल पछि जानुहुन्छ, उही गेटमा बसिरहनुहुन्छ, त्यो तिनवटा बहिनीहरूलाई छोड्नुहुन्न। अनि यसो कसैको दाइ घरतिर जाऊँ है हिँड्नु भने अह जान्न, म यहीँ बस्छु भन्नुहुन्छ, कहीँ पनि मान्नुहुन्न। आमा यहीँ बस्नुहुन्थ्यो, अनि आमा जहाँ बस्नु भएको त्यो बहिनीहरू त्यहीँ बस्छन्, म कहीँ पनि जान्न भन्नुहुन्छ।
7 कक्षामा पढ्ने, 5 कक्षामा पढ्ने, 3 कक्षामा पढ्ने अबोध बालिकाहरू एक लात्ता हान्दा भत्कने घरमा बसिरहेको यो दृश्य कति कारुणिक छ दर्शकवृन्द। हामी यो दृश्यमा देखाइरहेका छौँ। अन्तर्वार्ताको यो समयमा मेरो मन रोइरहेको छ र यो भक्कानी दो मेरो यो आवाज पनि त काँपिरहेको छ कि म त्यो शब्दमा बयान गर्न सकिरहेको छैन। र यी आमाले एउटा छोरीको भविष्यका लागि गर्नु परेको सङ्घर्षको कथा हो दर्शकवृन्द। न त निशब्द भए, म त बोल्नै सकिनँ।
हजुर, के गर्ने अब, जस्तो आफ्नो भाग्यमा जस्तो छ त्यस्तै भोग्नु पर्ने रहेछ। अब अहिलेसम्म राम्रै ऊ भइरह, ठिकै भइरहेछ
अनि अहिलेसम्म कसैले घर बनाइदिन्छु भनेर आउनु भएको छ सहयोगको लागि, अथवा अब तपाईँ के एउटा राम्रो घरमा बस्ने चाहना चाहिँ तपाईँको छ नि होइन अझै?
छ। अब के गर्ने, अब चाहना भरेर पनि भएन, सबैको समस्या आफ्नो समस्या सबैको हुन्छ, कसलाई भन्न जाने, आफ्नो दुःख आफ्नो पीडा सबैलाई हुन्छ। अनि अब कसलाई जाम कसलाई भनौँ जस्तो लाग्छ कि मलाई। सबैको आफ्नो व्यवहार हुन्छ, पीडा हुन्छ, त्यही भएर कसैलाई नि भन्न सकिरहेको छैन।
अनि के खानुभयो? अनि घर कहिले बनाउनु त? पैसा छैन, त्यही भएर घर नबनाउने है। नयाँ घरमा बस्न मन छैन हजुरलाई? के गर्दै हुन्थ्यो जस्तो लाग्छ? धन्सार बनाउने, ठुलो धन्सार, चोटामा बस्ने, दुई तले घर बनाउनु पर्यो हो? ए, कति वर्ष पुग्नुभयो? 12 सालको? अनि तपाईँलाई चाहिँ यहीँ बसिरहन मन लाग्छ?
भाग्यले गर्दाखेरि परेको।
ए तपाईँकै भाइसँग मात्रै बस्न मन लाग्छ? बहिनी यो घरमा चाहिँ नयाँ घरमा बस्ने सपना छ कि छैन तपाईँलाई आमा?
राम्रो छ हजुर? राम्रो छ नि? ल, नयाँ घरमा बस्ने है अबदेखि। आदरणीय दर्शकहरू, उहाँ बोल्न सक्नुहुन्न, तर उहाँको एउटै चाहना छ, धनसारमा बस्ने, माथिल्लो तलामा बसेर सबैतिर निहाल्ने उहाँको रहर छ। यो रहर पुरा गर्न तपाईँ हामी सबैको सहयोगको खाँचो छ। एउटा बोल्न नसक्ने अवस्थामा र जीवनको उत्तरार्धमा अन्तिम अवस्थामा उहाँलाई एउटा घरमा बस्ने सपना पुरा गर्न पनि तपाईँको सहयोगको जरुरी छ। दर्शकवृन्द, कति वर्ष पुग्नुभयो?
म त अहिले 60 वर्ष उमेर भयो, 60 उमेर वर्ष भयो। मैले बिहा गरेर 46 वर्ष।
अनि यो घरमा तपाईँ बसिरहनु भएको छ, सबैभन्दा बढी चिन्ता के लागेको छ?
चिन्ता त घर अब सुत्याला चेप्छ भनेर डर लाग्छ, घरको पनि चिन्ता त अर्को चिन्ता त।
तपाईँ बिरामी पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ।
एक फेर म ठुलो बिमारी भएको थिएँ, काठमाडौँमा पनि आइसियूमा बसेँ, 9-10 दिन बसेँ। एक फेर ठुलो बिमारी भएको थिएँ, त्यहाँबाट
अनि अहिले चाहिँ सबैभन्दा बढी सहयोग चाहिँ तपाईँको श्रीमतीबाट भइरहेछ होइन?
उसोबाट धेरै सहयोग भएको छ।
अनि बच्चा बच्चीले बेलुका घरमा पढेर स्कुलबाट आएपछि तपाईँलाई के भन्छन्?
बाबा म आएँ हो। अब मलाई पनि अब बुढेसकालमा आएको बच्चा अति माया लाग्छ,
सबैभन्दा बढी चिन्ता नानीहरूलाई हेरेर केमा चाहिँ चिन्ता लाग्छ तपाईँलाई? नानीहरूलाई देखेर के गरिदिन पाए हुन्थ्यो भन्ने लाग्छ?
यो नानीहरूलाई राम्रैसँग बनाउनु पाए हुन्थ्यो भन्ने लाग्छ मलाई।
अनि यो नयाँ घरमा बस्ने सपना त तपाईँको एउटा ज्येष्ठ सदस्य घरको लागि पनि छ र यो घरमा बसेर यो घरलाई उठाउनको लागि तपाईँले केही भनिदिनुहोस् आम श्रोताहरू जसले दर्शक।
हजुरलाई मैले भनेको छु, साँप पनि नमरोस्, लट्ठी पनि नभाँचोस्, हजुरको दया धर्मले घर पानी घाम पानी ओतोस्, त्यही हो मेरो भनाइ त्यही
अनि घर मात्रै बनाएर अनि खाने ठाउँ चाहिँ के छ नि?
हो।
कहाँबाट खानुहुन्छ, कसरी खानुहुन्छ?
म खाने ठाउँ त अहिले दुःख सुख गरेको छु, म नि सक्यो भने जाम्ला भनेको अब
बच्चा बच्ची पनि त पढाउनु छ।
बचाउनु पढाउनु छ।
तीन तीनवटा छोरीहरूलाई स्कुलमा भर्ना गर्नुभएको छ, पढाइ पनि धेरै राम्रो रहेछ। नानीको नाम के हो नानु?
करिना सिम्खडा।
करिना सिम्खडा। अनि करिना कति कक्षामा पढ्ने हो अहिले?
म 6मा।
अनि 6मा कुन स्कुलमा पढ्छौ?
सरकारी।
कस्तो छ पढाइ, राम्रो छ?
राम्रै छ।
अनि वरपरका अन्य सबै साथीहरू चाहिँ कहाँ जान्छन् पढ्न? तिमीसँगै त्यही स्कुलमा जान्छन् कि अन्त जान्छन्?
कोही अन्त जान्छन् अनि कोही त्यहीँ जान्छन्।
जान्छन्। अनि सबैभन्दा डर लाग्ने चाहिँ घरमा आइपुग्दा अथवा घरमा आइपुग्ने बित्तिकै सबैभन्दा डर लाग्ने क्षण चाहिँ कुन हो तिमीलाई? के कुरामा डर लाग्छ घरमा आएपछि?
मलाई घरकै बारेमा डर लाग्छ।
के बारेमा?
यो पानीहरू पऱ्यो भने केही होला कि भनेर डर लाग्छ।
त्यतिखेर के गर्छौ पानी ठुलो परेपछि?
ठुलो पऱ्यो भने झ्यालहरू थुन्छु अनि ओछ्यानहरू पल्टाएर अनि किरुवा मेरो बहिनीलाई डर लाग्छ अनि उता जान्छ,
कहाँ जान्छौ?
उता आन्टीको घर।
आन्टीको घरमा। अनि पानी रोकिएपछि घर आउने गरेका छौ? अनि अरू कसैले आएर तिमीहरूलाई यस्तो यो घरमा बस्नु हुँदैन, यसमा नबस भनेर भन्दैन?
अह, त्यस्तो चाहिँ भनेको छैन, बरुभन्दा तिमीहरूले यस्तोमा बस्यो भने डर हुन्छ भन्नुहुन्छ, च्याप्छ हाम्रो घरमा आऊ भन्नुहुन्छ पानी पऱ्यो भने।
अनि घाम पनि त बिहान छिट्टै लाग्दो रहेछ तिम्रो घरभित्र त। सबैको घरहरू यति ठुला ठुला देख्छौ वरपर, त्यतिखेर तिमीलाई कस्तो फिल हुन्छ?
मलाई त कस्तो पनि फिल हुन्न।
किन?
अब के अरूको घर देख्यो भनेर हामीले पनि बनाउने पैसा छैन, अरू के हुन्छ र।
दर्शकवृन्द, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 औराहामा छु यति बेला र निर्मला सिम्खडा र भूमिनन्द सिम्खडाको यो दयनीय अवस्थालाई देखेर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भोजबहादुर खत्री ईश्वरजीले हामीलाई बोलाउनु भएको थियो वडाध्यक्षज्यूले, र हामी यहाँ आइपुगेका छौँ र उहाँले नै हामीलाई यो सम्पर्क गराउनु भएको हो यहाँको अवस्थाबारे। र तपाईँले यो अवस्था कसरी पहिचान गर्नुभयो?
मलाई पनि अब आज म यहीँ बाटो यो अगाडि उहाँहरूकै घर अगाडिको सडक विस्तार र एउटा ढलान गर्ने विषयमा प्रदेशको अलिकति बजेट परेको थियो। अनि आएर चाहिँ म त्यो सडक नाप्दै थिएँ। मलाई पनि कहिले पनि उहाँहरूले आएर मलाई भनौँ न यो भएन ऊ भएन भनेर भन्नुभएको पनि थिएन। अनि मैले बिचमा उहाँहरूको अवस्था देखेर गार्मेन्टमा चाहिँ अहिले जुन क्लासिकमा काम गर्दै हुनुहुन्छ मैले नै पहल गरेर जो रोजगारीको लागि चाहिँ मैले नै भनिदिएको थिएँ होइन। र म आज 81 यहाँ आइपुगेँ। आइपुग्दाखेरि चाहिँ मलाई काइल दाइले चाहिँ बाबु यो अगाडिको छानो देखाएर त्यो बोरा चाहिँ ऊ भएर चाहिँ मलाई नै आफूलाई हुन्छ नि एउटा फिल एकदम मनदेखि नै ऊ भयो क्या त्यो देखेपछि। र अनि मलाई मैले त्यहाँ सामुदायिक वनको अध्यक्षलाई तपाईँको चाहिँ काठको विषयमा मैले भनेँ, तर फेरि दाइले चाहिँ भित्र जाउँ न एकचोटि भन्नुभयो। मैले भित्र आएर हेरेँ। भित्र आएर हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने मैले खुल्ला आकाश देखे जस्तो लाग्यो कि भित्र घरभित्रबाट मैले खुल्ला आकाश देखिरह जस्तो लाग्यो, एकदम फुटेको सबै पानी चुइने त्यो देखिसकेपछि मेरो मन थामेन, मैले यो घर जसरी पनि बनाउनुपर्छ भन्ने लाग्यो। र मैले त्यति नै खेर काइल दाइ तपाईँ नआत्तिनुहोस्, यो घर अब बन्छ, तपाईँ आजसम्म बस्नुभयो। मलाई किनभने टोइलेटको बारेमा पनि थाहा थिएन होइन। आज मलाई यति बोर लाग्यो कि म वार्ड नम्बर 4 को वडा अध्यक्ष भएर होइन यो ठाउँमा मैले गर्व गरिरहेको थिएँ कि मैले काम धेरै गरिरहेको छु, तर यो घर देखेपछि मलाई बोर लाग्यो। त्यसैले गर्दा मैले एउटा आज अठोट लिएर मैले बेजीलाई के भन्यो भने, बेजी तपाईँले धेरै भिडियोहरू बनाइरहनु भएको छ, तपाईँको टिमले कमसेकम तपाईँहरू मिलेर चाहिँ एउटा भिडियो बनाउन मलाई सहयोग गरिदिनुहोस् र बाँकी जति पैसा लाग्छ म त्यो घरको लागि म बनाउन तयार छु र म बनाउँछु भनेर मैले उहाँलाई बेजीलाई चाहिँ मैले भनेँ होइन। तपाईँको अलिकति मलाई चाहिँ अलि एकदम मनै थाम्न सकेन। मैले काइल दाइलाई, दाइ 3 कोठाको घर म बनाउँछु, एउटा टोइलेट बाथरुम बनाउँछु, किचन बनाउँछु, म तपाईँ ढुक्क हुनुहोस्, जस्ता लाएरै घर बनाउँछु, राम्रो प्लास्टर गरेर रङरोगन गराएकै घर बनाउँछु, तपाईँ नआत्तिनुहोस् भने। र म अघि बेजीलाई बिहानै फोन गरेँ, बेजीलाई ल हामी आउँछौँ भन्नुभयो, तपाईँहरू आइदिनु भयो, त्यसको लागि म एकदम खुसी छु होइन कि आएर आज यो भिडियो बन्दैछ।
अब यहाँले त आफूले आफ्नै पहलमा यो घर बनाउने भन्नुभएको छ। आम यो भिडियो हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँको आग्रह के छ?
मेरो चाहिँ आग्रह के छ भने यो घरको अति नै दयनीय स्थिति छ होइन। उहाँहरूको जुन उमेर छ, वैवाहिक उमेरको पनि धेरै आकाश जमिनको फरक छ र त्यो अवस्थामा पनि एकजना हाम्रो दिदीले चाहिँ जुन हिसाबले उहाँहरूलाई स्याहार सुसार गरेर बसिरहनु भएको छ, बिहानदेखि दैनिक ज्याला मजदुरी गरेर ल्याएर एकजना दिदी हुनुहुन्छ जो अलि सुस्त हुनुहुन्छ होइन, दाइ पनि अलि रोगी नै हुनुहुन्छ, बिरामी नै हुनुहुन्छ उहाँ पनि। त्यो स्थितिमा पनि बच्चाहरूलाई चारवटा बच्चा, एउटा चारैजना नानीहरू छन् होइन, चारैजना छोरीहरूलाई राम्रो तरिकाले चाहिँ गरेको छ, एउटा पालन पोषण गरिरहनु भएको छ। तर घरको स्थिति अब त्यो जागिर खाएर घर बन्ने स्थिति छैन उहाँको, किनभने दैनिक ज्याला मजदुरी गर्ने हो र त्यो स्थिति चाहिँ तपाईँको हुनै नसक्ने भएपछि मैले आम जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ तपाईँको यो युट्युब मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूको यो हाम्रो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने कमसेकम केही सहयोग हामीले गर्न सक्ने सहयोग हामीसँग सबैसँग सम्पन्न नहोला, तर कमसेकम हामीले सानो मन होइन कि ठुलो छाती फुकाएर केही सहयोग यो घर परिवारको लागि गरिदिनुहोस्। र बाँकी कुरामा म आफू पनि कन्फिडेन्स के छु भने मेरा साथीभाइहरूले पनि सहयोग गर्नुहुन्छ, मैले भनेपछि कमसेकम केही साथीहरूले सहयोग गर्न सक्छ भन्ने हिसाबले मैले घर बनाउने अठोट पनि लिएको छु र यो घर हामी बनाउँछौँ। त्यसमा तपाईँहरूको हातेमालो, तपाईँ मिडियाकर्मीहरूको लगायत आम सर्व के अरे दर्शकवृन्दहरूलाई चाहिँ मेरो अपिल के छ भने कमसेकम केही राहत सहयोग जुटाइदिनलाई चाहिँ म अनुरोध गर्छु, केही सहयोग गरिदिनलाई पनि म अनुरोध गर्छु।
दर्शकवृन्द, ठिक छ, दर्शकवृन्द, थोपा थोपा मिलेर सागर बन्दछ। तपाईँको सानो सहयोगले आज निर्मला सिम्खडा र भूमिनन्द सिम्खडा सँगसँगै ठुलो सपना बोकेर, आँखाभरि धेरै चाहना बोकेर बसेका यी अबोध बालिकाहरूको सपना पुरा गर्नका लागि तपाईँको सहयोगको खाँचो छ। र यो भिडियो हेरिसकेपछि तपाईँले हामीलाई सम्पर्क गर्नुहुनेछ र छिट्टै नै यो घर निर्माणमा तपाईँ सम्पूर्णको साथ र सहयोग हुनेछ भन्ने अपेक्षासहित हामीले यो भिडियो तयार गरेका छौँ। तपाईँलाई यो भिडियो धेरैभन्दा धेरै नागरिक समक्ष, आम दर्शक समक्ष पुर्याइदिनुहोस् र यो घर निर्माणमा सहयोग गर्नुहोस्। तपाईँको सानो सहयोगले एउटा परिवार खुसी हुनेछ र एउटा परिवारले नयाँ जीवन पाउनेछ। दर्शकवृन्द, आजका लागि यो भिडियोबाट हामी बिदा लिन्छौँ र अर्को भिडियोमा तपाईँले दिएका साना सहयोगहरूलाई जुटाएर घर निर्माण गर्दै गरेको चरणलाई देखाउन पायौँ भने हामी त्यतिखेर धेरै नै खुसी हुनेछौँ। यो उद्घोष पनि म यहाँबाट गर्न चाहन्छु र सँगसँगै हाम्रो टिम मेम्बर प्रदीप गौतम, वैद भट्टसहित म परमेश्वर बर्तौला यतिखेर बाराको सिमराबाट बिदा हुन्छु। नमस्कार।